यो उब्रेको मल चाहिँ यहाँ, यो चाहिँ उता गयो जङ्गलतिर। म चाहिँ मेसङ्गल पनि यत्र। यो खेतमा मकै छर्नु भएको भए चाहिँ अहिले पहिला पहिला यस्तोहरू पो यसरी जाले भरेको।
पालि त मकै नै पाएको लगाएको छन्।
यो यतिकै यहाँ हाने यसरी। ल रातो लगाइसक्यो। अँ, त्यही हाल्दै। यहाँ चाहिँ मासु भुट्दैछु म। ल हाम्रो दाल खुट्टी पनि पाक्यो होइन।
बाजे खाले खान्छ जीवन रहेछ।
हिजो राति पानी परेर आँगनको हालत यस्तो बनाइदिइरहेछ। सो प्रिटी, फुलै फुल झरेर अरे। हिजै मकै छरिसकेको, हिजै फेरि है ठुमी।
बाजे होला भन्छु त।
ठुमी पानी पर्छ होला भन्नुहुँदैछ, लास्टमा ठ्याक्कै पानी परिदिरहेको। तर त्यस्तो ठुलो त पर्नु त परेन, गडाङ गुडुङ चाहिँ खुब परेको थियो।
नहुने।
उयो चित्र पनि लाउनु पर्छ है।
लाउनु पर्छ, मान्छे खोज्नु पऱ्यो नि अब। एक दुई पाटे त ऊ हो, यता ठड्याउनु पर्छ, राख्नुपर्छ।
एक दुईजना भए पुगिहाल्छ नि।
सन्तोष दाइ त हुन्छ आयो भने।
यसरी पनि खिच त। ऊ चाहिँ निन्द्रामा गरेर बसिरहेको छ। मुख सुख केही धोएको छैन। पानी नचलाउनु होला होइन।
अर्को निकै पछि क्या यो राख्दिनु न, अर्कोले दिन्छ अहिले, अर्कोले दिन्छ।
उम्रे हो तिमीहरूको त।
हाम्रो तब उम्री मजाले त्यो पसेको पानीले
टालिँदैन होला।
के टाढिन्छ, झन् राम्रो पो भयो पानी पर्नाले, नपरेको भएर उम्रिने हिँड्थ्यो बरु।
हाम्रो अलिक उम्रिनु कष्टै थियो।
हजुर, सानो हलो थियो कि।
हो।
अझ एकछिन एकछिन, अर्जुन एकछिन एकछिन एकछिन, यो पासै उठाउनुपर्छ अब।
तिनवटा ठिक्क पुग्छ।
एक एक सर त होला नि यहाँ, एक एक सर त होला।
एक एक सर त नि। के त त्यो उको उवा प्लास्टिक छ नि त। यो
भयो।
यो बिजुलीको तारलाई पनि यो
लगातारी भोलिपल्टै बनाएको भए त यस्तो हुँदैन थियो।
के राम्रो भयो।
झुन्डी राख्यो ऊ।
बाक्लो त त्यो पो होला बरु।
हावा पनि त नि कम त साह्रो आएको त।
अनि ऊ चाहिँ
उँचो चाहिने त।
मैले पो खोलो वास्ता गरिनँ, बाँध्नुपर्छ भनेर बाँधेको भए त मेरो खोलो यस्तो छाउनै नपर्ने, उल्टाइदिएर सबै
बाजेको नलगाउनु त। अँ,
लग्यो।
चित्र भाँचिदिएर
छोटो हुन्छ त्यो लामो देऊ न।
खप्ट्याउ न त्यो पहिलो गरेर हुन्छ। एकपट्टि त्यो छाउ डबल बनाएर पछि पुग्छ नि, त्यो जोडिदिनु, उताको छेउमा पुर्याइदिनु, यतालाई अनि त्यो पल्लो
अलिक
भुइँको यतापट्टि।
यो
पल्लो छेउसम्म पुग्यो।
ऊ तल छेउसम्मै तान्नु यसलाई।
फलामले बाँध्छ नि।
यसो गरौँ न।
त्यतिकै हो, अलिक टाउकोमा मिलाउनु पर्यो।
के गर्दै हुनुहुन्छ?
खाना मात्रै कति बनाउँछ, खाने पनि त लानु पर्यो नि।
ए
खाना मात्रै तमासा गर्छस्।
पऱ्यो त।
छोराले मात्रै झन्
मुनिबाट बाजे टिपिरहेको छ माछाहरू।
होइन भन्दा पनि अलि हतार छ काकी, ऊ खडेपाराको हलमा काकी यहाँ परको खोलमा त ए त्यहाँ फोन गरेर भन्दै थियो त्यहाँ झार्दै भनेर।
कुखुराकै लगाइदिउँ है।
अँ झारे त्यहाँ मकै छर्नु पर्ने छ आज।
आफ्नै त्यसैले छ र अर्को हामीले त यत्रो हल्ला भेटेर त राम्रो छ।
अँ अँ।
है
ए ल,
उता
उता भयो। उको नि अलिकति यता ल्याउ कि।
त्यो फलामले दिन्छ र, त्यो फलामले भर्याङले
ल भयो, ल भयो।
उतापट्टि फेरि तानिएको थियो।
खोलाले
चित्र पुग्यो।
पुग्यो। एक सय रुपियाँ किन लाउनु पुग्यो? प्लास्टिक राम्रै छ,
खाना एकछिन बस्न, बाँस लिएर कस्नु परेन।
मुनेर कस्नु होला नि, मुनेर कस्नु भेटिहालिन्छ नि।
झार्न पो जानु पऱ्यो यहीँबाट पर लिनु जानु पऱ्यो।
कहाँ हिँडेको बाँस लिनु? ऊ त्यहाँनिर छ बाँस, अस्ति हामीले राखेको त्यो ल्याउनु पर्छ बाँस काटेर।
कहाँ राखेको?
यो डिलोमा छ, तर त्यहाँनिर त्यो बुद्ध चित्तको बिरुवा होला, त्यहीँदेखि तान्दा पनि हुन्छ।
काँडालाई नि बुवाको
चाउलामा सार्नु रहेछ।
दे।
विचार गरिएन छ, त्यहाँबाट तेर्स्याएर यहाँबाट ल्याइएछ।
किन त ठुलो नचला न, खानु हुँदैन त्यसलाई पनि।
ए ओरेर उको खोल्दा नि ओरेर काम थिएन नि बाबा। त्यो जहाँ छ त्यहाँ ढल बाँध है भनेको जम्मा असक्रान्ति पास गराउँछ नि। एकछिन छ नि त कोरेर उको खोल्नु। कोरो जोडानी भइरहेको भने पनि ए ल हो लौरो ए चाहिन्छ होला है, ऊ के त चाहिँदैन बाँध्ने फलाम।
के भन्छ
चाहिँदैन, यो त लुलै हुन्छ होइन र, दह्रो बनाउनु।
पर्दैन,
त्यति भए ओढिहाल्छ।
अडिहाल्ने टार्कै छुट्टिन्थ्यो। अब
माथि अब को जाने?
अश्विन।
माथि अठाइरहेछ।
किन पसेको किन र?
ल हाम्रो उडेको छाना चाहिँ रेडी भएर यस्ता भए। तिहारको लागि सयपत्रीको बिउ पनि उडेर आइसकेछ यहाँ हरेका। ल भाइ, यसपालि चाहिँ यहाँनिर यसरी फलामले बाँधिदियो कि अब चाहिँ उड्दैन होला होइन। ल आज चाहिँ हाम्रोमा बन्दैछ सुँगुर खोर। हामीले चाहिँ अस्ति मलसल बोकिसक्यौँ, मलसल छरिसक्यौँ, मकै सकै छरिसक्यौँ, सबै छरिसक्यौँ। अनि त्यही भएर यो उब्रेको मल चाहिँ यहाँ झार्ने, अदुवाहरू रोप्नुको लागि अरे यो चाहिँ। अब यहाँ सुँगुर ल्याउनु पर्छ नि त, अनि त्यही भएर बाजेले चाहिँ कत्रो अग्लो यो त, अनि तर यत्रै अग्लो थियो पहिला पनि यो।
होइन हो त,
अस्ति नै हामीले आमामा सकि नसकी उखेलेर फ्यालेको, लास्टमा त नफ्याल्दा पनि नउखेल्दा पनि हुन्थ्यो अरे।
फेरि यहाँ राखिरहेको थियो, त्यो पनि लगेर पोली पो बोरामा भन्नुपर्ने अरे कि के भन्ने हात मात्रै होइन।
हुन्छ। उता पूजा गर्दा हुन्छ र।
यहाँ कम्ती समय ल। ए
मल
जिब्रो नलागेको बेला त बोल्नु नलाउनु हौ। त्यसो गरेर तल थुपार, तल भुइँमा तल धेरै हुन्छ, सक्दैन बोराको धेरै।
भुइँमा थुपार्न छिटो हुन्छ के, त्यहाँ अस्तिको जस्तो भुइँ यहाँनिर।
अहिले ठिक भएको छ नि जाँठा। यति बेलासम्म सुतेको, यति बेला भर्खर उठेर आएर त काम देखाउँदैछ यो। त्यो चाहिँ यहाँ थिएँ, यता नगरौँ न सर हो, जिन्दगीभर यसरी सुतेर उठ्छ कि? अब यसै गर्छु भने त म पनि पाल्नु सक्दिनँ है तिमीहरूले त्यहाँ।
ल बिहानको काम सकाएर म चाहिँ हिँडेको अब गोबर लिनु। आज चाहिँ घर लिप्नु पर्ने छ नि त, अनि त्यही भएर घर लिप गोबर हो। अनि यो चाहिँ पत्कर्सो भर्नु हिँडेको अरे, पत्कर्सो भर्ने माथि विकासम्बा तिप्पा। ल माथि जाउँ, कति भयो माथि तिप्पाहरूकोबाट गोबर नलिएको। सो आज चाहिँ म जाँदैछु बाल्टी लिएर। एनिवे खोइ खरेटो, ए यो चाहिँ उता गयो जङ्गलतिर, म चाहिँ उँभोतिर लागेँ। एनिवे माथि सिउ एकैचोटि तिप्पाहरूको घरमा है त। सन्तोष दाइहरूको त मकै पनि उम्रिसकेछ, हाम्रो चाहिँ कहिले हो। हामी उता इटहरीबाट आएको दिन चाहिँ दाइहरूले छर्दै हुनुहुन्थ्यो क्या, उम्रे पो सकेछ। एनिवे म माथिबाट भिडियो खिच्छु ल, जहिले खिच्थेँ नि यता वरिपरिको यस्तो छ है हाम्रो गाउँले भनेर त्यहाँ खिच्छु ल। आयो पहिला हामी केटाकेटीमा यो पुरा दाना टिपेर कति खेल्थ्यौँ, कति धेरै उम्रेको रहेछ यो गरामा त। ल गुड मर्निङ फ्रम हाम्रो प्यारो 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 ठाउँ। यस्ता भइरहेछन् अहिले। अब यहाँ मकै उम्रेर उम्री त सक्यो, अलिक ठुलो भएपछि आम्ला ल फेरि भिडियो खिच्नु। बेगा तिप्पाहरूको पनि सबै उम्रिसकेछ, हाम्रो मात्र हो क्या ढिलो त। अस्ति तिप्पाहरूकैमा च्यादर लाम्बा भएको क्या, म भिडियो खिच्न आएको थिएँ नि। मने आइया तिप्पाहरूको घर पनि आइपुगेँ म। गोठो चाहिँ यहाँ छन् नि त। नै सुँगुर पनि यत्र भएछन्, यत्रो थियो नि पहिला। अब लो लो मर्लेस है मर्लेस। म चाहिँ गोबर लिएर पनि हिँडेँ। तिप्पाहरूको मकै कस्तो भइसकेछ। अब यो मकै पुरा ठुलो भएपछि त हरियो देख्छ सबैतिर, रमाइला। अनि तर फेरि धेरै ठुलो भएपछि चाहिँ घरहरू नै छेकिनु थाल्छ कि, अनि त्यो मकैहरू सबै भाँचिसकेर अनि त्यसको त्यो बोटहरू काटेपछि फेरि खुल्ला देख्छ क्या। यो खेतमा मकै छर्नु भएको भए चाहिँ अहिले ठिक्क कत्रो गोड्ने बेला भइसकेको हुन्थ्यो अनि राम्रो देख्थ्यो होला। तर झारहरू उम्रेर त हरियो त हरियो देखिरहेछ। कुन भिडियोमा जे भए नि कमेन्ट आइरहेको थियो त्यो खेतमा किन धान ए मकै नछर्नु भएको भनेर। अनि हामीले चाहिँ यो खेतहरू उता काका काकीलाई अध्याइदिएको छौँ नि त। अब धानको मात्र अध्यायो कि अरू जे रोपे पनि उहाँहरूकै सबै, अनि उहाँहरूले छर्नु भएन मकै। So that is the reason why हामीले यहाँ नछरेको। अब जलाइदिएको, उहाँहरूले गर्नु भयो, उहाँहरूले छर्नु भएन। सो त्यही भएर हो क्या। भाइ म चाहिँ आइपुग्नु लागेँ घर। अब के भन्नु, यस्तो यस्तो निस्केर यो साह्रै खक्लो छ। अनि अब गएर चाहिँ घर लिप्छु। रातो माटो पनि भेटेको छैन हौ मैले त। अनि see you भरे घरमा।
ठुमामा पनि पुरा चियै बोकेर पो हिँड्नु भएछ हौ त्यहाँनिर पत्कर सोहोरेको ठाउँ देखाउनुको लागि पत्कर।
हुन्छ पाइसक्यो।
यता यो घारीमा पनि कति धेरै हुन्थ्यो, सबै सल्लाहले ढाकेर अरे त्यहाँ चाहिँ सोर्नु नजानु अरे।
सल्लाह चाहिँ अब हुँदैन त्यहाँ चाहिँ,
सल्लाहले चाहिँ सल्लाहको मल हुँदैन होइन ठुमी, लाग्दैन पनि खै के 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 अरे।
मकिँदैन।
अनि त्यही भएर क्या यता चाहिँ पातलेहरू ऊहरू छ नि त, उत्तिसहरू के केहरू, त्यही भएर क्या त्यहीँ सोर्नु हिँडेका। म चाहिँ होइन, अस्पिन र ठुलो मम्मी। ठुलो मम्मीले त के सोर्नु झन्।
यो त के गरेको यो? ल यसै गर्नुपर्ने हो।
पहिला पहिला यस्तोहरू पो यसरी जाले भरेको हुन्थ्यो, अनि यस्तै यस्तै ढुङ्गा टाइप होइन, अनि त्यसपछि यसरी ऊहरू सानो खोल्साहरू बगिरहेको। यस्तो चाहिँ कहाँ हुँदैन। पहिला हामी माउलो हिँड्दै हिँड्दै जान्थ्यौँ नि, अनि हाम्रो माउलो चाहिँ अलिक लेख्ने त, अनि यस्तै यस्तै क्या अब यसरी जाली भरेको हुन्थ्यो, अनि त्यहाँबाट पानी आइरहेको, अनि खुइँ हिँड्ने कस्तो I mean के भन्नु त्यस्तो त्यतातिर हुन्थ्यो।
भयो भने हाम्रै यहाँ त्यही हुन्छ
अनि त्यसको याद दिलाउनु के यसले चाहिँ।
पत्कर।
यता यता रहेछ अलिअलि है ठुमै, छ छ
यता अलिअलि कराउनु उठाउँदै रहेछ त्यसले। ए आएको छ
त्यहाँनिर सोर्दैछ त्यसले, यता पनि रहेछ अलिअलि।
आएको नि जान्दैन र।
पहिला तर त नि पत्कर सोर्नुमा प्रो म्याक्सै हो नि, पहिला पहिला त कति सोर्दैन ठुमी, नहराए पनि आफै आएर सोरेर पुरा दुई तिन भारी लान्थ्यो त।
यतातिर छ। अनि यो यस्तोमा यस्तो टिप्नु चाहिँ सोलमाको धमिनी दाजु हेरेर जानेको।
सोल्माको धमिनी बज्यो। बर्खा लाग्दै पुरा पत्कर सोरेर सुँगुरलाई लगाइदिने, मल पनि भयो, सुँगुरलाई ओछ्यान पनि भयो, सबै भयो।
चाना हानेर लाउनुपर्छ
चाना हान्नु
यस्तो कुर्क्याएर क्या।
पोहोर त परेको थिएन त।
अनि पोतो धेरै जमरा जस्तो थियो नि त।
ए सानो सानो
यसपालि त मकै नै पाकलो लगाएको छ।
ठुल्ठुलो ढोड भयो भने चाहिँ त्यसरी लाउनु, ठुल्ठुलो ढोड भयो भने चाहिँ त्यसरी लाउनु काटेर।
के नभएको उहाँ घर छेउको पनि त्यो खेत गराएको सोहोर्नुपर्छ।
अच्छा
यो यस्तोहरू क्या त्यो बज्यूले भेला गरेर घाममा सुकाउँथ्यो, तर यस्तो ऊ होइन
चप्पल लाउनु न,
होइन, यो भाँसिन्छ अनि डोलाउँदिनँ अब यति नै।
भाँसिँदैन।
सानो ल्याएर घरमा खाएर लगाउनुपर्छ।
अस्मिनीले चाहिँ कराउँदैछ माथि जानु न भनेर, जानु अरे त्यसले गर्छ अरे क्या।
होइन सुकाइदिनु परेन अनि बाहिर उठाउँछस् त। यो सुकाइदिएको बाकुलो हो नि त यो झ्यास, यो त पानी तरतरी हुन्छ, कसरी बोकेर लानु?
यो के अरे कटुसको पनि अलिक बाक्लै हुन्छ कि है ठुम्मे, मकाउनु अलिक
हतपत हुँदैन, यो मकाउँदैन।
उत्तिसको मात्रै छिट्टै हुन्छ कि, ऊ भइहाल्छ।
यो त सुँगुरलाई
उत्तिसको त एकै दिनमा सुँगुरले ऊ प्लातपुत भयो, यसको चाहिँ अलिक बाक्लो हुन्छ।
एकैछिन सुँगुरलाई हुन्छ भनेर मात्र हो क्या, ढिलो हुँदैन। अनेको चिलाउनेको हुन्छ मजाको।
अहिले हाम्रो घाटे खोलामा भएको पानी चाहिँ यति हो है। पहिला पहिला कत्रो ठुलो खोला नि यो, आमामा, अहिले त छैन। यस्तो ऊहरू कत्रो ठुल्ठुलो पानी जमिन हुन्थ्यो नि, हामी पौडी खेल्थ्यौँ। अहिले त के आयो, गडेउला पनि छैन होला।
मासु पुनः लगेर।
न यताको लागि भयो न उताको लागि भयो। अझै छ कि यति नै? अझै छ कि?
त्यो पनि हो।
लु ह्यान्डसम खिचेको छैन तेरो अनुहार।
अझै छ कि?
अनि हुँदैन।
घर लेप्दा सुरुमा चाहिँ भत्केकोलाई यसरी पानी लाउने होइन। मैले पहिला पनि कतिचोटि भनेको छु, त्यही पनि फेरि योहरू त त्यति साह्रो भत्केको होइन, त्यही पनि यसरी धेरै पानी भयो। यहाँ चाहिँ खत्रै भत्किया छन्। यो यत्तिकै यहाँनिर यो गोबर लिएर टाल्यो भने चाहिँ टालिँदैन क्या, यसो पानी लाउनुपर्छ यहाँनिर चाहिँ झन्। अब चाहिँ गोबरले टाल्ने यसरी फाटेको ठाउँमा, तर भरे यो नसुकी यहाँ टेक्यो भने चाहिँ पहिलाको भन्दा ठुलो हुन्छ, I mean लिपेको र नलिपेको उस्तै हुन्छ। घरहरू भत्केको टालिसकेपछि अब पालो आउँछ रातो माटो लाउनु। रातो माटो लाउँ ल।
कति भेला पारेको छ।
यो जाँचो पनि कहिले कहिले यसरी भगवान् मानिहाल्छ, फेरि कोही बेला के त चल्छ पनि फेरि छोड्छ। मान्नु त भगवान् त मान्नै पर्ने।
ल रातो लगाइसके होइन, अब चाहिँ पालो कालोको। कति ढिलो हुन्छ, जहिले छिटो गर्छु भन्छु, लिप्दा लिप्दै ढिलो हुन्छ। त्यही माथि अहिले कडा न कडा घाम थियो, अहिले पानी पर्छ जस्तो भएर हावा चलेर अँध्यारो न अँध्यारो भइसक्यो। कतिखेर एने म कालोलाई लिपिहाल्छु ल। के अरे? ए अम्ला फुल
यत्रो अरे कि
कहिले लामो लामो कहिले
यो त फिस्टाभन्दा अलिक ठुलो मात्रै हो।
लाम्चो न लाम्चो।
यहाँ न प्रतीक र नाति लिप्दैछ।
ए
यहाँ न
मैले लगाएको थिएँ हौ, मैले स्टोरी लगाएको थिएँ कि उसले उ गरेर होला।
ए
माथि नहेर न।
कहाँ के हौ अरे?
काट्ने।
होइन सारी त
हिँड्नु त हिँडेको त सुन्दै त हतार आयो।
कहाँ यिनीहरू दुईजनाले थाहा पाउनुभयो त्यहाँ के
को को जाने?
होइन, को को होइन, म नै बिहान के बेलुकै भनौँ न, बेलुका नै फोन गरेको थियो।
फाइनली लिपेर सकियो। एनिवे तल हाम्रो चारो पकाउने ठाउँ छ नि, चारो पकाउने किचन
ढोडेको लाउरी।
हो त्यो पनि लिप्दिउँ भनेको। Let's see, पानी पर्नु आँटिरहेछ।
नलाउने चाउरी काठमाडौँ।
एनिवे
देखिएको छ त, देख्दिनँ त त्यहाँ त। ए बसिरहेको सानो देखिरहेको छ।
लिपिसकेको छैन, फेरि हिँड्नु पर्ने अरे।
म त हुरुक्क। साजन, त्यो सिन्का यसो के अरे पन्जा निकालेर ल्याए।
सिन्का दिनुपर्ने अरे। ल लिपेर घर सकिए, यस्तो भयो लिपिसकेपछि। म चाहिँ अब नुहाउन जान्छु। ल पानी पनि पर्नु आँट्यो। यहाँ ठुलो मम्मी र तिमीलाई ड्यु दिनुपर्ने अरे, त्यसो ड्यु दिनु लायक, ड्यु सार्नु लायक म चाहिँ सारिहाल्छु ल।
आज चाहिँ हाम्रोमा धान बसाउने नि थियो, अनि त्यही भएर म चाहिँ यहाँ तरकारीहरूको लागि आलु काट्दैछु। अनि यसले चाहिँ मासु काट्नु लागेछ। म चाहिँ दाल खुट्टी बनाइदिनु पर्यो भनेर क्या त्यो चाहिँ, अनि तरकारी चाहिँ आलुको भनेर क्या रेडी बनाउँदैछु। हतार पनि छ, फेरि पकाइ नसके आइपुग्नु भने त नि मार्छन् मलाई अरे। एनिवे यो धोएर ल्याउँछु अनि काट्छु अनि पकाइहाल्छु। ल
चाहिँ यतै छ।
तिमीले मासु लिएको पो मैले काटेको होला त होइन?
अँ त्यही हाल्दै। ल यति मासु चाहिँ अलिक ठुलो ठुलो पिसै काटेँ, कत्रो कत्रो हो नि, यत्रो यत्रो पिस क्या।
यहाँ चाहिँ मासु भुट्दैछु म। यति मासु कसम भने यो मलाई हतार गर्नु पर्यो, अनि हतार गर्नु थाल्यो भने नि केही न केही बिगार चाहिँ हुन्छ हुन्छ क्या। कस्तो रिस उठ्दो। अब यो के गर्नु, यो तेरिका चिप्लेर सबै पुग्यो, हात उस्तै भइरहेछ।
अब खिरकुली सिजन खाता वा चल।
हजुर, वा वानातिर।
वा वानातिर। सोल्टी।
लामो
ए दिवे।
कार्तिक अन्तिम मङ्सिर।
ए।
अनि अब बारी माघा
हिँडै म त लु सोल्टीहरू बाबा लु न
ए हजुर।
खाइदिउँ हजुर, खाइदिउँ।
सोल्टी आफै कुदाउँदाखेरि पनि
ठुलोमा पर्छ।
यहाँ टिप्पा भनेर ढोग न, खालि बिर्सिन्छ।
होइन, म त भयो यत्रो अझ चिसोले चिसो हुन्छ।
आमा, दिनुहुन्न नि।
हजुर, चिसो धेर हुन्छ।
यता कोकपा।
नातिनी यहाँ भान्जीको पा।
उता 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 अङ्कल।
अलिकति चाहिँ अब है।
अङ्कलले।
नाना कहिले नाना?
थोरै चिसो यहाँले
ठुलो चिया खान्छ कि त्यो? किन खानु?
अलिकति मात्रै।
खोइ यता ल्याउन कहाँ होलमा पर्दैन नि।
नानी यहाँ ठुलो मम्मीलाई।
नखानु। ल हाम्रो दाल खुट्टी पनि पाकेँ होइन, यस्तो भए। अब चाहिँ खाना दिन्छु। सी ल। म चाहिँ मजाले यहाँ पकाएको, यो गरेको त्यो गरेको खिच्नु पाइनँ कि, किनभने हतार छ नि त आज। माथि धामी बाजे धामी तिप्पाहरू आइसक्नुभयो सबैजना, अनि उता यसो चिया पानी रक्सी जाँडहरू पनि दिनु पर्यो होइन। तरकारी पनि माथि पकाइसकेँ, अचारहरू सबै रेडी बनाइसकेँ, त्यही भएर पनि यहाँ मजाले खिच्नु पाइनँ क्या। यस्तो हतारको बेलामा चाहिँ त्यही हो। अहिले हतार गर्दा देख्नुभयो नि, हतार गर्दाखेरि कस्तो भनेको कि मलाई थाहा हुन्छ कि केही न केही चाहिँ हुन्छ भनेर, कि मै लडेर खुट्टा भाँचिरहेको हुन्छु, कहिले ढाड भाँचिरहेको हुन्छु, कि त के पोखिरहेको हुन्छ, कि हात काट्छ, के के हुन्छ हुन्छ क्या। त्यही भएर हतार त गर्नै हुँदैन, त्यही पनि अब गर्नै पर्यो हतारको बेला के गर्नु। एनिवे ल यो
पापा जाउनु अनि एकैछिन बस्नु।
बाजे फाल्दै खान्छ, बाजे एकछिनमा खान्छ।
पनाको सोल्टीहरूको पापाहरूको बट्टामा खाइलान्छ
यता आइज कविन्द्र।
त्यहाँ फेरि भन्दैन, फेरि हामी सारासँग खुब मिल्थ्यौँ पनि। अनि त्यो रोटेर डक्टर आयो, थर डराएको कि लु ल पापा लिँदै गर्नु यसो त्यो।
ठुबै तपाईँ पनि खानु है?
खाँदिनँ।
खान्न।
अँ त्यहाँ मेरो उहरू भातसुत नगरिकन अलग्गै राखिराख न तरकारी। आज बिहेबार निकालेँ अनि।
ए अनि त्यसो एउटा थालीले अलिक खाना कि भरिभरि खान्थ्यो।
खाएको जीवन रहेछ भने के पो आयो त भन्दै हुनुहुन्थ्यो। हिजो पनि त्यसो गर्नु हजुर।
चामल भर्नु र टपरेर बसिरहेको चामल टपरेर हँ?
उता दियो नि त। उतापट्टि चामल।
बाङ्गो गर्नु छैन।
खाना पहिला
तरर गर्छ कि फोन आयो भन्छ त होइन, रगतै आयो जस्तो पारिदिन्छ।
बाबुजी।
लिनु न।
कसका कहाँ भुसी खाइमा पाएको खान्छ सिधाबाट खान्छ।
यसो आउँथ्यो है।
आउँथ्यो।
अगाडि अगाडि यसो सगुन तिम्छ, पछाडि पछि।
ए हजुर, यो
जाऊ जाऊ जाऊ।
बाना निकाल्ने सातग्रामा
पापाजुको सही।
टेन्सन थप्न आइज अरे हौ।
खै माछा?
ऊ चाहिँ निन्द्रामा गरेर बसिरहेको छ।